भोलि हुन जान आँटेको स्याटरडे नाइट मेन इभेन्टको हामी आज प्रेडिक्सन गर्न जाँदैछौँ। यदि जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब गर्नुहोला। ल सुरु गरौँ है आजको भिडियो। सबैभन्दा सुरुमा हामी प्रेडिक्सन गर्नेवाला छौँ। कुन म्याचको प्रेडिक्सन गर्ने गाइजहरू? सुरुमा अनडिस्प्युटेड WWE च्याम्पियनसिपबाटै सुरु गरौँ है त गाइजहरू। ड्रु म्याकेन्टायर भर्सेस कोडी रोड्सको बिचमा हुन जान आँटेको च्याम्पियनसिप म्याच चाहिँ, जो कि स्याटरडे नाइट मेन इभेन्टमा हुन जाँदैछ, त्यो म्याच चाहिँ एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि हुन जाँदैछ। तेस्रो पटक चाहिँ यो म्याच हुन जाँदैछ। पहिलो म्याचमा चाहिँ कोडी रोड्सले चाहिँ ड्रु म्याकेन्टायरलाई चाहिँ रेफ्रीको मद्दतले हरायो भने दोस्रोचोटि चाहिँ कोडी रोड्सले चाहिँ ड्रु म्याकेन्टायरलाई चाहिँ हराएन, उल्टै ड्रु म्याकेन्टायरले चाहिँ कोडी रोड्सलाई हरायो, त्यो पनि डिस्क्वालिफिकेसनमा। यदि डिस्क्वालिफिकेसन नभएको भए चाहिँ ड्रु म्याकेन्टायर चाहिँ च्याम्पियन हुन सक्थ्यो त्यो म्याचमा। तर थर्डचोटि चाहिँ अब स्याटरडे नाइट मेन इभेन्टमा हुन जाँदैछ। यसो विचार गर्ने हो भने चाहिँ कोडी रोड्स चाहिँ होइन डब्लुडब्लुईमा चाहिँ अहिले ड्रु म्याकेन्टायर भन्दा चाहिँ यसो कमजोर देखिरहेको छ। प्रत्येकचोटि ड्रु म्याकेन्टायर आउँछ, कोडी रोड्सलाई कुटेर जान्छ, प्रत्येकचोटि आउँछ ड्रु म्याकेन्टायर कोडी रोड्सलाई कुटेर जान्छ। अनि आज भएको स्म्याकडाउनमा पनि ड्रु म्याकेन्टायरले चाहिँ कोडी रोड्सलाई चाहिँ टेबलमा तोड्यो। अनि यसो विचार गर्दाखेरि चाहिँ कोडी रोड्स चाहिँ डब्लुडब्लुईको फेस अफ the company पनि हो। अनि अहिलेको टाइममा चाहिँ Cody Rhodes back to back Seth Rollins र ड्रु म्याकेन्टायरसँग एक एकवटा म्याच पनि हारिसकेको छ। अनि डब्लुडब्लुईले आफ्नो फेस अफ the कम्पनीलाई ब्याक टु ब्याक तिनचोटि त हराउने कुरा भएन। त्यही भएर योचोटि चाहिँ ड्रु म्याकेन्टायर चाहिँ हार्नेवाला छ। अनि कोडी रोड्सले चाहिँ आफ्नो च्याम्पियनसिपलाई चाहिँ सक्सेसफुल्ली स्याटरडे नाइट मेन इभेन्टमा चाहिँ ड्रु म्याकेन्टायरको खिलाफ चाहिँ डिफेन्ड गर्नेवाला छ। अब यसपछि अर्को म्याचको कुरा गरौँ, Jade Cargill versus Tiffany Stratton for women's championship match. यो म्याच पनि त्यस्तै एकचोटि मात्र भएको होइन, यो म्याच पनि मल्टिपलचोटि भइसकेको छ, जो कि पहिलोचोटि चाहिँ समर स्ल्याम 2025मा भएको थियो। अनि दोस्रो म्याच चाहिँ स्म्याकडाउनमा ट्रिपल थ्रेट म्याच भएको थियो। दुईवटै म्याचमा चाहिँ टिफनी स्ट्राटनले आफ्नो च्याम्पियनसिपलाई चाहिँ सक्सेसफुली डिफेन्ड गरेको थियो। तर योचोटि चाहिँ केस के छ भने योचोटि चाहिँ जेड कारगिल हिल भएको छ। योचोटि चाहिँ जेड कारगिल पहिलाको क्यारेक्टरमा छैन, नयाँ क्यारेक्टरमा छ। त्यही भएर योचोटि चाहिँ जेड कारगिलले चाहिँ टिफनी स्ट्राटनलाई चाहिँ हराउने एकदमै पोसिबिलिटी निस्केर आएको छ। अब फेरि कुरा गरौँ चाहिँ किन चाहिँ जेड कारगिलले नै जित्छ भनेर भन्ने कुरा अझै निस्केर आएको छ भने टिफनी स्ट्राटनको खुट्टामा चाहिँ घाउ भएको छ, जो कि इन्जरी भनेर भन्ने गरिन्छ। इन्जर्ड भएको छ खुट्टा, साथसाथै जेड कारगिलको हिल टर्न अनि सबै कुरा मिक्स भएको कारणले गर्दाखेरि यो म्याचमा चाहिँ जेड कारगिलले नै जित्नेवाला छ। अब कुरा गरौँ अर्को म्याचको बारेमा, जो कि Dirty Dominik Mysterio versus Penta versus रुसेभको बिचमा हुन जाँदैछ, जो कि इन्टरकन्टिनेन्टल च्याम्पियनसिप म्याच पनि हो। योभन्दा पहिला पनि डोमिनिक मिस्टिरियोले आफ्नो च्याम्पियनसिप चाहिँ रुसेभसँग डिफेन्ड गरिसकेको छ। रुसेभसँग डिफेन्ड गर्दाखेरि चाहिँ डोमिनिक मिस्टिरियोले प्रत्येकचोटि लो ब्लो हानेर रुसेभलाई हराएको छ। हरेकचोटि डोमिनिक मिस्टिरियोले चाहिँ रुसेभलाई चाहिँ चिटिङ गरेर मात्र हराएको छ। त्यस्तै गरी डर्टी डोमिनिक मिस्टिरियोले चाहिँ पेन्टालाई चाहिँ घन्टी बजाउने डन्डाले हानेर हराएको थियो, जो कि चिटिङ गरेरै हराएको थियो। अब योचोटि चाहिँ केस के छ भने डर्टी डोमिनिक मिस्टिरियोले चाहिँ रुसेभसँग मात्र होइन, पेन्टासँग एक्लै मात्र होइन, दुईजनासँगै एकैचोटि च्याम्पियनसिप चाहिँ दाउमा लाउनेवाला छ। त्यही भएर यो म्याचमा चाहिँ डर्टी डोमिनिक मिस्टिरियोले आउटसाइड इन्टरफियरेन्सको पनि सहायता पाउन सक्छ। यो म्याचमा चाहिँ डोमिनिक मिस्टिरियोले चाहिँ एल ग्रान्डे अमेरिकानोको टोलीलाई चाहिँ बोलाएर आफ्नो च्याम्पियनसिप चाहिँ सक्सेसफुली डिफेन्ड गर्नको लागि हेल्प माग्न सक्छ। अनि यो म्याचमा चाहिँ सक्सेसफुली डोमिनिक मिस्टिरियोले नै टाइटल रिटेन गर्नेवाला छ, किनभने रुमर्स अनुसार चाहिँ डोमिनिक मिस्टिरियो भर्सेस जोन सिनाको म्याच चाहिँ सर्भाइभर सिरिज वार गेममा हुनेवाला छ। त्यही भएर यो म्याचमा चाहिँ हर हालतमा डोमिनिक मिस्टिरियोले नै जित्नेवाला छ। अब कुरा गरौँ स्याटरडे नाइट मेन इभेन्टको मेन इभेन्टको बारेमा, जो कि सीएम पंक भर्सेस जे उसोको बिचमा हुनेवाला छ, जो कि वर्ल्ड हेभीवेट च्याम्पियनसिप म्याच पनि हुन जान आँटेको छ। यो म्याचमा चाहिँ जे उसोले चाहिँ पुरै रोमन रेन्सको एडभाइस लिएर आएको छ। अनि जे उसोले चाहिँ आफूले आफूलाई रोमन रेन्सको लेभलमा पनि अहिले सम्झिसकेको छ। यो म्याचमा चाहिँ धेरै खालको इन्डिङ हुन सक्छ, जो कि पहिलो इन्डिङ रहेको छ। जे उसोले भनेको थियो यो मन्डे नाइट रमा आफ्नो प्रोमोमा स्क्रु you punk भनेर भनेको थियो। त्यसको मतलब हुन्छ कि भिजनहरू आएर चाहिँ जे उसोलाई हेल्प गरेर जे उसोलाई चाहिँ नयाँ च्याम्पियन बनाउन नि सक्छ।
तर यस्तो चाहिँ हुन सक्ने पोसिबिलिटी अलिक कम निस्केर आएको छ, किनभने बेटिङ अड्सको एकोर्डिङमा चाहिँ सीएम पंकले चाहिँ वर्ल्ड हेभीवेट च्याम्पियनसिप जित्ने चाहिँ ठुलो पोसिबिलिटी निस्केर आएको छ। सीएम पंक अहिले डब्लुडब्लुईको एकदमै इस्टाब्लिस सुपरस्टार पनि हो। सीएम पंकले चाहिँ अहिले डब्लुडब्लुईमा धेरै राम्रो राम्रो स्टोरी लाइनहरू पनि दिन सक्छ जे उसोको कम्पेरिजनमा। त्यही भएर सीएम पंकले चाहिँ जित्ने धेरै चान्स निस्केर आएको छ। अब जे उसोको कुरा गर्नु पर्दाखेरि जे उसोलाई चाहिँ युट्युबभरि ब्याटल रोयल जितेकोमा मात्रै पनि कति धेरै डिसलाइक आएको थियो, 84,000 डिसलाइक आएको थियो। त्यस्तो धेरै डिसलाइक आउने सुपरस्टारलाई चाहिँ डब्लुडब्लुईले चाहिँ आफ्नो main title world heavyweight championship चाहिँ जिताउनलाई अहिले चाहिँ राजी हुनेवाला छैन। अब कुरा गरौँ अर्को इन्डिङको बारेमा। अर्को इन्डिङमा चाहिँ के हुनेवाला छ भने जे उसो र सीएम पंकमाथि चाहिँ भिजन आएर चाहिँ पुरै एट्याक गर्नेवाला छ। अनि एट्याक गर्दाखेरि चाहिँ जिमी उसो र एलए नाइट आएर सेभ गर्नेवाला छ। अनि हुनसक्छ कि जिमी उसोले चाहिँ म्याचमा चाहिँ जे उसोले जितोस् भनेर सीएम पंकलाई चाहिँ सुपर किक हान्न पनि सक्छ। अनि त्यसपछि जे उसोलाई चाहिँ पुरै जिताउँछु भनेर पुरै तरिकाले खुसी बनाएर जे उसोलाई जिताउनु आँटेको बेलामा चाहिँ भिजन आउँछ। अनि भिजन आएपछि चाहिँ भिजनको एउटा मेम्बरलाई चाहिँ सुपर किक हान्नु खोज्दाखेरि जे उसोलाई नै उल्टै सुपर किक हानी पठाउँछ। त्यसपछि चाहिँ सीएम पंकले चाहिँ मौकामा चौका हानेर जे उसोलाई जिटिएस हानेर जे उसोलाई पिन गरेर 1 2 3 गरेर जितेर आफू नयाँ वर्ल्ड हेभीवेट च्याम्पियन बन्न सक्छ। यसरी इन्डिङ हुन सक्छ है स्याटरडे नाइट मेन इभेन्टको। यो चाहिँ मेरो प्रेडिक्सन रहेको छ। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गरेर भनिदिनु होला।